आज त अलि फ्रेस देखिनुहुन्छ। अनि औषधि खानेकुराहरू खानुभयो त?
दबाई मैले खाइसकेँ। अब मैले यसरी कति दिनसम्म बस्नुपर्छ?
पर्दैन, 2-4 दिन मात्रै हो। मेरो बुवा पनि तपाईँको उपचारको लागि एकदमै चिन्तित हुनुहुन्छ।
हामीले गर्दा तपाईँहरूले पनि बहुत दुःख पाउनुभयो कि?
यसलाई दुःख नभन्नुहोस्, म त्यसै पनि चेतना जगाउने काममा लागेकी मान्छे, त्यसैले सेवाको कामलाई झन्डट मान्दिनँ।
सर, तपाईँले डाक्टर मोहन प्रसाद भेट्न आउनुभएको छ।
ए हो?
हजुर, मैले यो रिपोर्ट पनि लिएर आएको छु।
खै ल्याउनुहोस्। डाक्टर साहब नमस्कार।
ए नमस्कार।
डाक्टर साहब यहाँ आउनै पर्दैन थियो, रिपोर्ट लिएर म आफै आउँथेँ। लिनुहोस् यो रिपोर्ट।
रत्नकुमारको रिपोर्ट यही हो?
हो डाक्टर साहब, तपाईँलाई जस्तै शङ्का लागेर मैले पनि दुई पटक परीक्षण गरिसकेँ।
धेरै दिनसम्म औषधि खुवाउँदा पनि निको नहुँदा मलाई पनि शङ्का लागेको थियो। केही छैन श्रवणजी।
बुवा, मलाई बोलाउनु भएको?
अँ छोरी, तिम्रो बिरामीको विषयमा तिमीसँग कुरा गरौँ भनेर बोलाएको।
कस्तो कुरा बुवा?
कुरो गम्भीर पनि छ, छैन पनि।
त्यसको मतलब बिरामीको रोग पत्ता लाग्यो होइन?
आजभोलि विज्ञानले पत्ता लगाउन नसकेको कुरा केही पनि छैन छोरी।
एउटा रोगको विषयमा भन्न पनि यत्रो भूमिका?
मैले तिम्रो धैर्यतालाई जाँच्न खोजिरहेको थिएँ। त्यसो त तिमी त्यसै पनि सेवा रुचाउने केटी। अब तिमीले तिम्रो बिरामीलाई साहस र धैर्यता बाँड्नुपर्छ।
तर रोग चाहिँ के हो बुवा?
तिम्रो बिरामीमा HIV positive देखिएको छ। पछि यो बिरामीलाई एड्स भन्ने रोग हुन सक्छ। छोरी सुशीला, मैले अघि नै भनिसकेँ तिमीसँग पनि धैर्यता छैन।
छ बुवा, म यो बिमारीलाई पनि धैर्यता र साहस बाँड्छु। तपाईँ ढुक्क हुनुहोस्, म पनि एड्स विरुद्ध लड्छु।
तर यो बिरामीमा एड्स गराउने विषाणु HIV देखियो कसरी?
कुरो प्रष्टै छ, गाउँबाट सहरमा काम गर्न गएको व्यक्ति धेरै कुराको जानकारी नहुन पनि सक्छ।
यो चाहिँ ठिक कुरा गर्यौ तिमीले। त्यस क्षेत्रका मान्छेहरू पढ्नुलाई भन्दा बम्बईमा गएर काम गर्नुलाई बढी आफ्नो शान भएको ठान्दछन्। तर एउटा कुरा चाहिँ याद राख है, रत्नलाई अहिले यस विषयमा केही कुरा बताउनु हुँदैन। झट्ट उसलाई कुराहरू बताउँदा उसको मनस्थिति ठिक नहुन पनि सक्छ।
डाक्टर मोहन प्रसादकी छोरीलाई यति कुरा पनि याद नहोला।
अनि दाइहरू सन्चै सन्चै छ है? अनि दिदीहरू सन्चै छ? ए त्यो हाम्रो रामे उता लागेको थियो नि, त्यहाँ पुगेन होला। हस् है त, म गएँ है।
ओहो कृष्ण नमस्ते है।
ओ भाइ नमस्ते नमस्ते नमस्ते, कता हो? त्यही तर बजारसम्म पुगेर आएको भाइ। रतन दाई कहिले फर्किन्छन् भनेर ट्रङ्क गएर सोधेर आएको।
अनि निको भएछ त रत्नकाजीलाई?
पहिलाको भन्दा त निकै राम्रो छ अरे, सायद 2-4 दिनभित्रमा नै फर्किन्छन् अरे।
रत्नकाजी आयो भने क्या मजा आउँछ, खर्च पनि त्यतिकै गर्छ।
तिमीहरूलाई पनि नराम्रो बानी लागेछ भाइ, सधैँ म तिमीहरूलाई यहीँ देख्छु, यो चाहिँ त्यति राम्रो भएन।
अब हेर्नुहोस् कृष्ण दाई, यो बस्ती हामीले बनाएको होइन, उनीहरूको पुर्खौली पेसा नि यो। अब हामीलाई भनेर के हुन्छ भन्नुहोस् त?
एक त उनीहरू पनि हामी जत्तिकै मान्छे हुन् र समाजमा उनीहरूको दायित्व पनि हामी जत्तिकै बराबर छ। र अर्को कुरा, अहिले भयानक रोग एड्स तथा यौन रोगको प्रकोप छ।
तपाईँहरूको सहरमा चाहिँ होला यस्तो रोग, गाउँमा हुँदैन।
हुन्छ कि हुँदैन त्यो त पछिमा थाहा हुन्छ भाइ। सहरबाट आएको मान्छेबाट नजानिकन यो रोग सरेको छ भने तिमीहरू के गर्छौ? ल ठिक छ, यस विषयमा म तिमीहरूसँग पछि कुरा गरौँला है त। अहिले म गएँ है त। ल ठिक छ।
होइन है राजु, यो कृष्णले त अलिकति शङ्कास्पद कुरा गर्यो नि।
खै निकै देर गर्नुभयो नि त दाइ। के भन्नुभयो त डाक्टर साहबले? अझै बहुत दिन बस्नुपर्छ कि क्या हो यहाँ?
पर्दैन रे, भरे नै बिदा दिने रे।
बरु परहेज गरेर औषधि खानु भन्नुभएको छ।
दाइ, मैले गर्दा तपाईँलाई पनि बहुत दुःख भयो दाइ। के गर्नु, 15-15 दिनसम्म त यही अस्पतालमा कुराइमा पर्नुभयो। क्या नाम डाक्टर साहबले मेरो रोगको बारेमा के भन्नुभयो दाइ?
भन्नुभएको थियो। हेर भाइ, मलाई जति दुःख भए पनि तेरो यो रोग निको भइदियोस्, त्यति भए पुग्छ। अब त हामी जाने तयारी गर्नुपर्छ। डाक्टर साहबले अलिअलि औषधि पनि दिन्छु भन्नुभएको छ। त्यसैको लागि डाक्टर साहब भरे हाम्रो कोठामा आउँदै हुनुहुन्छ।
रोगको विषयमा कुरा गर्दै गरौँला नि। अहिले कस्तो छ तपाईँलाई? ठिक छ होइन?
क्या नाम अहिले त मलाई म रोगी छु जस्तै लागिरहेको छैन। क्या नाम सुशीलाजी पनि हामीसँग गाउँमा जाने कुरा गर्दै हुनुहुन्थ्यो क्यार।
नेसनल हेल्थ फाउन्डेसनमा काम गर्छे, त्यसैको सिलसिलामा तपाईँहरूसँग गाउँ जान्छु भने के हो? दाइ खोइ त?
क्या नाम मार्केटतिर गएको छ।
राम्रै भयो, मैले तपाईँको दाइसँग कुरा गरिसकेको छु। तपाईँसँग पनि तपाईँलाई लागेको रोगको विषयमा कुरा गरौँ भनेर आएको।
अच्छा डाक्टर साहब, मलाई के रोग लागेको छ होला?
साँच्ची पश्चिमी नेपालतिर प्राय भारततिर काम गर्न जाने प्रचलन छ होइन? यसरी घरबाट बाहिर जाँदा प्राय मानिसहरू रमाइलो गर्ने गर्छन्। अझ कतिपय त देह व्यापार गर्ने महिलाहरूकामा पनि जान्छन्।
क्या नाम घरबाट बाहिर जाँदा त त्यस्तो कुराहरू क्या नाम सामान्य हो नि डाक्टर साहब।
झट्ट हेर्दा यो सामान्य कुरा हो, तर त्यस प्रकारका सम्पर्कहरू सुरक्षित उपाय बेगर गरिँदा अथवा कन्डम प्रयोग नगरिकन गरिँदा विभिन्न किसिमका यौन रोगहरू सर्ने डर हुन्छ। त्यस्तैमा बम्बई रोग, गनोरिया,
डाक्टर साहब त्यो क्या नाम बम्बई रोग त मलाई पनि लागेको थियो, तर दबाई सबै पेलेरै ठिक पारिदियो डाक्टर साहब।
तपाईँलाई पनि थाहा रहेछ त। यस्ता फैलिएका विभिन्न किसिमका यौन रोगहरूमध्ये अहिले आएर HIV एड्सको सङ्क्रमण ज्यादै बढेको पाइएको छ।
क्या नाम त्यो एड्स भन्ने विषयमा चाहिँ मलाई त्यति थाहा भएन डाक्टर साहब।
म यस विषयमा तपाईँलाई राम्ररी सम्झाउँछु। आजभोलि HIV एड्सको प्रकोप ज्यादै बढेको पाइएको छ। त्यसैले यौन सम्पर्क गरिँदा सुरक्षित उपायद्वारा नै गरिनुपर्दछ। HIV AIDS असुरक्षित यौन सम्पर्कबाट HIV AIDS लागेका रोगीको रगत कुनै माध्यमबाट अर्को व्यक्तिको शरीरमा प्रवेश गर्दा, जस्तै इन्जेक्सन दिँदा पनि सर्ने गर्छ। अब यो कुरो कति मान्छेहरूलाई थाहा नै छैन, कति मान्छेहरू थाहा पाएर हेलचेक्राइँ गरिरहेका छन्। त्यसैले कैयौँ मान्छेहरूको जीवन बर्बाद भइरहेको छ।
एकदम सही बात गर्नुभयो डाक्टर साहब। वास्तवमा हाम्रो उहाँ गाउँमा पनि कसैलाई थाहा पतै छैन यो रोगबारे।
हो, त्यसैले समय हुँदै बुद्धि पुर्याउँ, मानव चेतनाको बीजारोपण गरौँ भन्ने सिद्धान्तलाई अगाडि सारेर मेरी छोरी तपाईँहरूसँगै गाउँ जान लागेकी हो। फेरि अर्को कुरा एउटा जानकारी लिइरहनुहोस्, अहिलेसम्म यो एड्स रोग निको पार्ने खास कुनै त्यस्तो औषधि निस्केको छैन।
बहुत अचम्मको रोग रहेछ क्या नाम डाक्टर साहब, यो रोग कसरी निको हुन्छ त फेरि?
आत्मविश्वास, एड्स रोग लागेका रोगीसँग आत्मविश्वास हुनुपर्छ। आत्मजागरणले यो रोग फैलन नदिने प्रयास गर्नुपर्छ र यस्ता रोगीहरू सचेत र ज्ञानी हुनुपर्छ। एड्स रोग लागेका रोगीहरू अरू घरका मान्छेहरूसँग उठबस गर्दा यो रोग नसर्ने हुँदा घरका परिवारले उनीहरूलाई माया गर्नुपर्छ, माया बाँड्नुपर्छ, घृणा गर्नु हुँदैन।
मैले बुझेँ डाक्टर साहब, मैले यो रोग लागेको मान्छे भेटेँ भने म पनि माया गर्छु डाक्टर साहब। मैले उसमा आत्मविश्वास जगाउने कोसिस गर्छु।
एकछिन मानिलिनुहोस्, यो रोग तपाईँलाई लागेको रहेछ।
मलाई
रत्न भाइ, यो रोग तपाईँलाई लागेको रहेछ भने तपाईँ के गर्नुहुन्छ?
म संयम हुन्छु, सचेत हुन्छु डाक्टर साहब।
मैले तपाईँबाट यस्तै सकारात्मक धारणाको आशा गरेको थिएँ रत्न भाइ। तपाईँ बुझ के हुनुहुँदो रहेछ, मलाई ज्यादै खुसी लाग्यो।
सुशीलाजी, वास्तवमा तपाईँले पश्चिम क्षेत्र जाने निर्णय गरेर राम्रो गर्नुभयो। त्यो क्षेत्रमा HIV AIDS र यौन रोग बारेमा धेरैलाई थाहा छैन।
मैले पनि त्यही ठानेर जाने निर्णय गरेकी छु सर।
ल, तपाईँ आफ्नो उद्देश्यमा सफल हुनुहोस्, मेरो पनि शुभकामना छ सुशीलाजी। र विशेष गरेर के कुरामा ध्यान दिनुहोस् भने कहीँ कहीँ स्वास्थ्य चौकीहरूमा इन्जेक्सन दिँदा राम्रोसँग ध्यान दिइँदैन र निर्मलीकरण गरिँदैन, धेरै कमी कमजोरीहरू छन्। त्यसैले आत्मज्ञान र आत्मप्रचारका कुराहरूतिर बढी ध्यान दिनुहोस् र तपाईँलाई बढी कुराहरूको जानकारी पाउनु पर्यो भने सबै कुरा यो फाइलमा छ, यो फाइल पढ्नुहोस्।
हुन्छ सर।
ओ भाउजू नमस्कार। अनि आराम भाउजू, कहाँ हिँड्नुभयो?
बाबु त बजार गइराख्ने मान्छे, उहाँ जानुभएको पनि धेरै दिन भइसक्यो। फोनमा केही कुरा भयो कि भनेर बुझौँ भनेर आएकी।
फोनमा कुरा भएको थियो भाउजू, अहिले पहिलेको भन्दा अलि निको भएको छ अरे।
ए हो, अनि कहिले आउनुहुन्छ अरे बाबु?
भोलि हिँड्छ भन्नुहुन्थ्यो। भाउजूले ढुक्कै भए हुन्छ भाउजू, चिन्ता लिनु पर्दैन।
आमा, ए आमा,
के भयो बुहारी?
उता हेर्नुहोस् त।
आइपुग्यो बाबु। भाग्यमानी भइस् बाबु, भाग्यमानी भइस् बाबु।
आमा, म अहिले अलि सन्चो भएर आएको छु।
यी नानीलाई त चिनिनँ नि मैले।
नमस्ते।
नमस्ते।
म सुशीला, कृष्ण र म सँगै पढ्छौँ।
हो आमा, उहाँकै बुवाले रत्नको उपचार गराउनु भएको थियो।
उहाँ त समाजसेवी पनि हुनुहुन्छ। अब हाम्रै गाउँमा बसेर यो सबै गाउँलेहरूको सेवा गर्नुहुन्छ, हुन्न आमा?
पुण्य कार्य गर्नलाई मलाई सोध्नुपर्छ र छोरा।
तपाईँहरू आउने कुरा कृष्ण बाबुलाई थाहा छ?
खोइ, मैले खबर त गरिदिएको हो, पाएँ कि पाएन?
पाएँ, त्यही खबर पाएरै आउँदैछु। दाइ ढोके।
भाग्यमानी भइस् बाबु।
सुशीलाजी, तपाईँलाई हाम्रो गाउँमा स्वागत छ।
औपचारिकताको लागि धन्यवाद। म तपाईँहरूको गाउँमा HIV AIDS बारे जनचेतना फैलाउन आएकी हुँ। त्यसैले मलाई औपचारिकताको भन्दा बढी सहयोगको आवश्यकता छ।
ए दाइ, तपाईँ यहाँ पो हुनुहुन्छ? मैले त तपाईँलाई उता अगाडि आरमा खोजिरहेको, तपाईँ त पछाडि पो हुनुहुँदो रहेछ।
रत्न दाई, तपाईँ जस्तो बुझकी मान्छेले पनि यसरी एकान्त ठाउँ रोजेर उदास भएर बस्न सुहाउँछ त?
बहिनी, मैले यो कुन जन्मको पाप भोगिरहेछु। क्या नाम, यस्तो रोग त शत्रुलाई पनि नलागोस्।
अब रोएर पछुताएर केही फाइदा हुन्न दाइ। तपाईँले बेलैमा होस पुर्याइदिएको भए आज यस्तो किसिमको पीडा त तपाईँले भोग्नु पर्दैन थियो।
कृष्ण, तेरो भाउजूलाई बचा कृष्ण। पाप कर्म मैले गरेँ, सजाय त्यो बिचारीले।
आफूलाई सम्हाल्नुहोस् दाइ, धैर्य राख्नुहोस्। आखिर तपाईँलाई यो रोग त लागि नै सक्यो। बरु यो रोग लागेको बारेमा भाउजूलाई पहिले नै बताएर उहाँलाई मानसिक पीडा नदिनुहोस्। बरु यो रोग अरूलाई नसार्नुहोस्। तपाईँले यसमा ध्यान पुर्याउनुपर्छ।
हुन्छ भाइ। सुशीला बहिनी, मलाई लागेको एड्स रोग मेरो जन्मिने सन्तानलाई त सर्दैन।
यसको कम सम्भावना हुन्छ। एड्स रोग लागेका महिलाहरूले जन्माएको बच्चाहरूमा सबैमा HIV positive नहुन पनि सक्छ। अनि अर्को कुरा, यसको कुनै उपचारै छैन। केही पर सार्न सक्ने औषधि एकदमै महँगा छन्। तपाईँ हामी जस्तो कम आयस्रोत भएका मान्छेहरूले उपचार गर्न साह्रै गाह्रो हुन्छ। त्यसैले त हामीहरूले यो रोग लाग्नुभन्दा पहिले नै अग्रिम सतर्कता अपनाउनु पर्छ भनेको। साँच्ची रात पनि पर्न लागिसक्यो। कृष्णजी, म अहिले जान्छु, मेरो भोलि बिहानै हेल्थ पोस्ट जानु छ। दाई, म अहिले गएँ त।
दाइ, अब हामी पनि भित्र जाउँ, हिँड्नुहोस्।
अरू सबै कुरा त बुझ्यौँ, निर्मलीकरण भनेको चाहिँ खास बुझिनौँ।
तपाईँले ठिक प्रश्न गर्नुभयो। यसको बारेमा पनि म तपाईँलाई के कुरा बताउँछु। जस्तै गाउँघरमा सिरिन्ज तथा सुईको कमीले विभिन्न बिरामीलाई एउटै सुई प्रयोग गर्ने गरिन्छ, तर वास्तवमा एउटा बिरामीलाई प्रयोग गरेको सिरिन्ज अर्को बिरामीलाई प्रयोग गर्नुहुन्न।
हो, उहाँले ठिक कुरा गर्नुभयो। रगतबाट पनि एड्स सर्न सक्छ। यदि हामीसँग नयाँ सिरिन्ज छैन, पुरानो सिरिन्ज प्रयोग गर्नु पर्यो भने त्यसलाई कम्तीमा पनि 30 मिनट पानीमा उमाल्नुपर्छ। यसरी सिरिन्ज अथवा सुईलाई पानीमा उमालेपछि यो सिरिन्ज सफा हुन्छ। यसलाई निर्मलीकरण भनिन्छ। हामीले यसरी निर्मलीकरण गरेर सुई प्रयोग गर्नाले धेरै किसिमको रोगहरूबाट बच्न सक्छौँ।
तपाईँले अब त कुरा बुझ्नुभयो होला नि।
बुझ्यौँ।
कान्छी, म आफूलाई बम्बईबाट फर्केर आएको भनेर बहुत घमण्ड गर्थे, तर म अनाडी रहेछु। यो कुरा मैले आफ्नै सहरमा उपचार गराएपछि मात्र थाहा भयो।
के कुरा थाहा पाउनु भयो कान्छी?
कान्छी, म जस्ता बहुत मान्छेहरू विदेशबाट विभिन्न किसिमको यौन रोगहरू लिएर आउँदो रहेछन्। त्यसमा पनि आजकलको त्यो बहुत डरलाग्दो एड्स रोग आएको रहेछ।
हामी जस्ता गाउँका मान्छेलाई यस्तो कुरा के थाहा?
कान्छी, यही कुरा त म तिमीलाई भन्न आएको। क्या नाम के अरे, यो पेसाहरूभन्दा अरू धेरै पेसाहरू छन् जसले गर्दा तिमी निरोगी भएर बाँच्न सक्छौ र अरूलाई पनि बचाउन सकिन्छ।
मैले तपाईँको कुरा बुझिनँ नि काजी।
क्या नाम, बस यति कुरा याद राख, बाँच्नका लागि अरू कुनै पेसा खोजी गर। यदि क्या नाम यो पेसा छोड्न सकेनौ भने यौन सम्पर्कका सुरक्षित तरिकाहरू अपनाऊ, जसले गर्दा तिमी र तिम्रा ग्राहकहरूले म जस्तो यसरी पश्चाताप गर्नु नपरोस्।
कान्छी
ओहो कृष्ण दाइ नमस्ते।
नमस्कार। आज हामी तिमीको आएको देखेर तिमी छक्क परेर अघि।
होइन होइन, बसौँ न।
ठिकै छ, एउटा कुरा गरौँ कि भनेर आएको। अनि आमा खै त?
आमा त बारीमा जानुभएको छ। मलाई भन्दा हुन्छ भने भन्नुहोस् क्यारे। अनि उहाँलाई चिनिएन नि।
उहाँ मेरो साथी हुनुहुन्छ, गाउँमा सहयोग पुर्याउन काठमाडौँबाट आउनुभएको।
मेरो नाम सुशीला हो। म नेसनल हेल्थ फाउन्डेसन भन्ने संस्थामा काम गर्छु। यो संस्थाले स्वास्थ्य शिक्षाबारे जनचेतना फैलाउने काम गर्छ।
म त गाउँको मान्छे, तपाईँको कुरा अलि बुझिनँ।
त्यही कुरा बुझाउनको लागि त हामी आएका हौँ। अहिले यौन रोग, एड्स जस्ता खतरनाक रोगहरू जताततै फैलिरहेका छन्। यस्तो कुराको चेतना तपाईँ हामीहरूमा आउनु जरुरी भएको छ।
हामीहरूमा हामीले त्यस्तो के अपराध गरेका छौँ?
तपाईँहरू निरपराध हुनुहुन्छ, त्यसैले त तपाईँहरूलाई यस विषयमा जानकारी गराएर सुरक्षित यौन सम्पर्क गऱ्यो भनेदेखि यस्तो किसिमको रोग लाग्नबाट बाँच्न सकिन्छ भन्न आएको।
तपाईँहरूको मन पवित्र छ। तपाईँहरूको मन पवित्र हुँदाहुँदै पनि धेरै कुरो थाहा नपाउँदाखेरि धेरैजना मान्छेहरूलाई क्षति हुन सक्छ।
यो पेसा हामीले खुसीले चलाएको होइन बहिनी, यो त हाम्रो बाध्यता हो।
हामीले तपाईँको बाध्यता बुझेका छौँ, त्यसैले यस विषयमा तपाईँ यस्तै पेसा गर्ने गाउँका अरू मानिससँग भोलि छलफल गर्ने विचार राखेका छौँ।
र आउँदा तपाईँ मात्रै होइन, तपाईँको छोराछोरी, दाजुभाइ, दिदीबहिनी अरू को को हुनुहुन्छ सबैलाई पनि लिएर आउनुहोस् है। अहिले हामी जाउँ त, ल त।
हस् त है त गएँ। भाउजू, ए भाउजू, भाउजू नमस्कार है, नमस्कार। हामी यो एड्स सम्बन्धी जनचेतना जगाउने कामको सिलसिलामा भाउजूसँग दुई चारवटा कुरा गरौँ कि भनेर आएको।
बस्नु न बाबु, बसेर कुरा गरौँ न।
हस्, धन्यवाद।
बहिनीले भनेको कुरा त हामीले बुझ्यौँ, तर
तर भनेर टार्न नखोज्नुहोस् भाउजू।
टाल्न खोजेको होइन, तर हामीले भनेको कुरा बम्बईमा गएर बसेका हाम्रा लोग्ने मान्छेहरूले कहाँ मान्छन् र?
होइन भाउजू, मान्छन्, कोसिस त गर्नु पर्यो नि।
त्यही त, कोसिस गर्नुहोस् न। कोसिस गरेपछि नहुने कुरै छैन। फेरि मान्दैनन् भनेर शरीरमा रोग पालेर बस्ने कुरो पनि त आएन। शारीरिक सम्पर्क गर्दा सुरक्षित उपाय प्रयोग गर्यो भने कुनै रोगै लाग्दैन। फेरि आजकल विदेशबाट फर्केका मान्छेहरूले, अझ भन्ने हो भने बम्बईबाट काम गरेर फर्केका व्यक्तिहरूले प्रशस्त मात्रामा यौन रोग सार्ने गरेको पाइएको छ।
त्यसबाट सुरक्षित रहन सबभन्दा पहिला घरेलु महिलाहरूले सतर्क र सावधानी अपनाउनु अति आवश्यक छ।
अनि दाइको घरमा बालबच्चा सब ठिक छ होइन त? सब ठिक।
रे मनोज, त वो रत्ने होइन
हजुर काका। हो काका।
रे? हिजो अस्ति त उसको चालढालै बेग्लै थियो, गाउँमा खुब रवाब जमाएर हिँड्थ्यो। आज भोलि उसलाई के भयो? उसलाई त आज भोलि कुनै के रोग लागेछ रे?
काकालाई थाहा छैन भने एड्स रोग क्या एड्स, फेरि त्यो चान्चुने रोग होइन, त्यसले त ज्यानै जान्छ। त्यही भएर नि मैले त्यसको सङ्गतै छोडिदिएँ।
त बम्बईमा नोकरी गर्छु भनेर धमास देखाउँथ्यो, त त्यही छ न त कोठी चलाउने बेस्या कहाँबाट सारेर लिएर आएको रे यो रोग।
अनि तपाईँहरू पनि सुन्नुहोस्, अब हामी त्यो रत्नेको अगाडि जानु हुँदैन, नत्र हामीलाई पनि सर छ। सहरबाट आएको सुशीलाले भनेको नि, त्यसलाई सरुवा रोग लागेको छ अरे काका, एड्स लागेको छ, एड्स।
लिनुहोस् यो तातो दुध पिउनुहोस्, लिनुहोस् न। के हेर्नुभएको त्यसरी? सेलाउँछ, पिउनुहोस्।
सुन्तले, मैले तँलाई बहुत दुःख दिएँ कि राम्रो मुखले कहिले बोलिनँ मैले तँसँग राम्रो व्यवहार पनि कहिल्यै गर्न सकिनँ। सुन्तले, कथम कदाचित मलाई केही भइहाल्यो भने तैँले मलाई क्षमा गरिदिन्छस् कि?
के कुरा गर्नुभएको त्यस्तो?
तपाईँलाई केही हुँदैन। सहरमा डाक्टर जचाएर आएको मान्छेले पनि त्यस्तो कुरा गर्नुहुन्छ?
मानिसको चोलाको के भर, आज छ त भोलि छैन।
धेरै गनगन नगर्नुहोस्, पिउनुहोस्, सेलाइसक्यो दुध।
रत्न भाइ, ए रत्न भाइ, यहाँ आऊ न भाइ। अरे आऊ न, आऊ भाइ। त रत्न भाइ, त हामीले वास्तवमा कुरा जानी नबुझिकन तिम्रो बारेमा कुरा काट्यौँ। त सरुवा रोग लागेछ भनेर तिमीलाई हेला गर्यौँ, घृणा गर्यौँ। दुःख नमान्नु है भाइ, त हामी एकै गाउँठाउँको मान्छे हो।
वास्तवमा हामीले सबै कुरा थाहा पाइसक्यो रत्नकाजी। मैले पनि जानी नजानी तपाईँको विषयमा कुरा काटेँ, मलाई माफ गरिदिनुहोस् रत्नकाजी।
सही बात भन्यो मनोज तिमीले। क्या नाम एड्स रोग भनेको त रोगीको शरीरको तरल पदार्थहरू जस्तै रगत, महिलाको यौनिरस, पुरुषको वीर्यबाट पो सर्दो रहेछ।
एड्स रोग हैजा वा टिबी जस्ता हावाबाट वा बिरामीसित उठबस गर्दा सर्दैन। यो रोग लागेको मान्छेलाई घृणा होइन, माया गर्नुपर्छ, माया बाँड्नुपर्छ र रोगीको आत्मबल बढाउनुपर्छ। तपाईँहरूले उहाँबाट विभिन्न किसिमका यौन रोग लगायत एड्सका बारेमा र त्यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा तपाईँहरूले जानकारी लिइसक्नु भएको छ।
अझ हाम्रो आशय के हो भने शारीरिक सम्पर्क गर्दा एकजना व्यक्तिसँग मात्रै गर्यो भने यस्ता किसिमका रोगहरूबाट सजिलै बच्न सकिन्छ। तपाईँहरूको यो क्षेत्रमा देह व्यापार गर्ने समूह पनि रहेछ। यस्ता किसिमको रोगहरूबाट बच्न र अरूलाई बचाउन तपाईँहरूले यो देह व्यापारको पेसा छोड्दा अझै राम्रो होला।
तपाईँहरू जस्तै सहरबाट धेरैजना यहाँ आइसक्नुभयो। सहरबाट आउनुहुन्छ, यस्तो पेसा नगर भन्नुहुन्छ, रोग सर्छ, फैलन्छ। तर यसको विकल्पमा हामीले पेट पाल्नको लागि के गर्ने त? तर कोही बोल्दैनन्।
हामीसँग जग्गा जमिन छैन, पेट पाल्नको लागि केही सिप जानेका छैनौँ। त्यसैले आफू र आफ्नो जहान बच्चाको पेट पाल्नको लागि हामी बाध्य छौँ। यो हाम्रो सोख होइन, बाध्यता हो।
यदि तपाईँहरू देह व्यापार गर्न छोड्नुहुन्छ भने तपाईँहरूलाई हामी अरू नै पेसा बताइदिन्छौँ र त्यो पेसाको बारेमा तालिम पनि दिन्छौँ।
यदि हामीलाई यो पेसा छोडेर अर्को पेसा अपनायौँ भने समाजले दिन्छ त?
दिन्छ, किन दिँदैन? हेर्नुहोस्, समाज भनेको अरू केही होइन, समाज भनेको त तपाईँ हामीहरू हौँ। तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भनेदेखि समाजले तपाईँहरूलाई अवश्य पनि स्वीकार्छ। तपाईँहरूले यदि हेर्नुहोस् यो पेसा छोडेर अर्को कुनै एउटा राम्रो पेसा अपनाउनुहुन्छ भनेदेखि तपाईँहरूको घर परिवार हुन्छ।
तपाईँहरू हाम्रो कुरा मान्नुहुन्छ त?
राम्रो काम गर्न सिक्न पाइन्छ भने किन नगर्ने? तर हामीले गर्ने काम के हो?
कामहरू थुप्रै छन्, जस्तो महिलाहरूको लागि सिलाइ बुनाइको कामहरू भयो, ढाकी बुन्ने, करेसाबारीको कामहरू थुप्रै छन्। यसरी कामहरू गर्दा तालिम पाएपछि सिपको आधारमा गर्नुपर्छ र यसबाट उत्पादित वस्तुहरू बजारमा लगेर बिक्री वितरण गरेपछि यस्तै यस्तै कामहरूबाट तपाईँहरूको जीविकोपार्जन भइहाल्छ नि।
नानीले बोलेको कुरा मलाई साह्रै चित्त बुझ्यो।
तपाईँलाई मात्र होइन, तपाईँहरू सबैलाई हाम्रो कुरा ठिक लाग्यो कि लागेन?
तपाईँहरूले भन्नु पर्यो।
आजबाट हामी देह व्यापारको काम छोडेर नयाँ काममा लाग्छौँ। हामीमा आएको चेतनालाई तपाईँहरू सबैजनाले प्रोत्साहन, माया र हौसला दिनुपर्छ। आफ्नो शरीर बेचेर विभिन्न किसिमको रोग अपनाउनुभन्दा मेहनत परिश्रम गरेर हामी बाँच्न चाहन्छौँ।
बहुत अच्छा। कान्छीको कुरा मलाई असाध्यै मन पर्यो। कान्छीको कुराबाट मलाई एउटा अनुभव भइरहेको छ कि यो देह व्यापार गर्नेहरूमा क्या नाम एउटा चेतना आएको छ। त्यसकारण हामी सबै मिलेर क्या नाम यो चेतनालाई प्रोत्साहन दिनुपर्छ।